हेलो एभ्रिवान, आज हामी मुखै रसाउने गरी भोगटे साध्न लाग्दैछौँ। एकदम स्पेसल तरिकाले भोगटे साध्नको लागि चाहिँ हामीलाई नुन, बेसार, आलस र तिलको छोप, दही, चिनी, अखुबरे खोर्सानी या सादा रातो खोर्सानी, झान्नको लागि मेथी र तेल चाहिन्छ। सबैभन्दा पहिला हामी भोगटेको बोक्रा तास्दैछौँ। बोक्रा चाहिँ मलाई सहज चाहिँ चुलेसी नै लाग्छ, त्यसैले मैले चुलेसीको प्रयोग गरेको छु। नभए चक्कु युज गरे पनि हुन्छ। चक्कु युज गर्नुहुन्छ भने चाहिँ भोगटेको बोक्रामा मात्र पर्ने गरी स्याउ काटे जसरी काट्ने अनि त्यो काटिसकेपछि त्यो बोक्रालाई चाहिँ पिल अफ गर्ने, ताछिदिने हातैले, चक्कु युज गर्नुहुन्छ भने। म आगामी भिडियोमा चाहिँ त्यो विधि पनि देखाउने छु है। अब भोगटेको बोक्रा चाहिँ बाक्लै रहेछ। यसको सेतो भाग पनि निस्किने गरी भित्रको त्यो रातो रातो मात्र देखिने गरी राम्ररी हामीले बोक्रा तास्दैछौँ।
धेरै नपाकेको भोगटे भए पनि यसमा चाहिँ राम्रो फल लागिसकेको रहेछ।
पहिला भोगटेलाई दुई टुक्रा पार्ने अनि राम्ररी सबै बियाहरू बोक्रा सबै निकाल्ने।
अब हामी यसको बिया सबै निकाल्छौँ। बिया राख्यो भने चाहिँ भोगटे तितो हुने गर्छ, त्यसैले सबै बिया निकाल्नुपर्छ। यसरी हातले सुन्तला ताछेको जसरी ताछ्दै भोगटेको बिया निकाल्ने। बोक्रा पनि निकालेको एकदमै राम्रो, किनकि बोक्राले गर्दा पनि भोगटे अलिक तितो हुन सक्छ। भोगटे काटिसकेपछि चाहिँ धेरै बेर यसलाई राख्नु हुँदैन, किनकि धेरै बेर राखिसकेपछि चाहिँ भोगटे तितो हुन्छ। त्यसैले काट्ने बित्तिकै केही समयभित्र नै खाएको राम्रो। यसरी बोक्रा र भित्रको फल चाहिँ हामी छुट्याउँदैछौँ।
भोगटे सान्न लाग्दैछौँ। सबैभन्दा पहिला तिलको छोप हाल्छौँ। एउटा भोगटेमा 4 चम्चा तिलको छोप जति हालेको छौँ हामीले। अब यसपछि चिनी, 3 चम्चा चिनी हालेका छौँ हामीले। अब नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्नु भए हुन्छ। हामीले चाहिँ आधा चम्चा हालेका छौँ। अब दही हालौँ। हामीले डिडिसीको दही युज गरेका छौँ। 5 चम्चा दही हालेका छौँ हामीले। अब यो अखुबरे खोर्सानी पिरोको मात्रा चाहिँ आफूले कतिको पिरो खान सकिन्छ त्यसरी हाल्नु भयो हुन्छ। रातो खोर्सानीको धुलो हाल्नु भए पनि हुन्छ अखुबरे खोर्सानी छैन भने। यहाँ अलिकति चाहिँ रातो खोर्सानी हालेका छौँ। अखुबरेले चाहिने मात्राको पिरो दिन्छ, त्यसैले थोरै मात्र रातो धुलो खोर्सानी हाल्यौँ। अब सबैलाई मोल्ने। अब यसरी मोलिसकेपछि हामी चाहिँ झान्नतिर लाग्छौँ। यो चाहिँ एउटा स्पेसल विधि हो। मन लाग्दैन भने नझान्न पनि सकिन्छ। झान्दाखेरि चाहिँ अझै मिठो र स्वादिष्ट हुन्छ। झानुन्जेल चाहिँ हामी यसलाई छोपेर राख्छौँ। धेरै बेर समय लगाउनु हुँदैन, किनकि मैले पहिला पनि भनिसकेँ तितो हुन सक्छ। अब यता झान्नलाई बसाएका छौँ हामीले। अब तावा ओभानो सुकिसक्यो, तातिसक्यो। अब 2 चम्चा तोरीको तेल हाल्छौँ, जुन तेल हाल्दा पनि हुन्छ। अब आधा चम्चा जति मेथी पड्काउँदैछौँ। मेथी चाहिँ उछिटिन सक्छ पानी छ भने, तावामा पानी छ भने, त्यसैले केयरफुल हुनुहोला। यसरी मेथीलाई चाहिँ हामी रातो पार्छौँ, डढाउँछौँ नै। अब अनि यसरी रातो भइसकेपछि आधा चम्चा जति बेसार हाल्छौँ।
अब अघि राखेको भोगटेमा यसरी झान्दछौँ छान्ने प्रयोग गरेर। अब यसलाई चलाउने। अब हाम्रो भोगटे साँधेको चाहिँ लगभग रेडी भइसक्यो। यदि हजुरहरूलाई इच्छा छ भने दही अझै थप्नु भए हुन्छ, चिनी पनि अझै थप्नु भए हुन्छ, तर यत्तिको बनाउने भनेको चाहिँ बेसिक हो, यो पनि अत्यन्तै मिठो हुन्छ। हामी चाहिँ अलिकति दही थप्न पनि सक्छौँ।